मध्यरातमा घरमाथिबाट खसेको पहिरोले घर भत्किँदा थुनिएका 3 जनाको सकुशल उद्धार भएको छ।
तिनजनाको घटना त्यहाँ थियो। म एउटा खाटमा सुतेको, यस्तै दुईटा थियो खाट, छोरी र आमा चाहिँ उताको खाटमा सुते, टाउका हामी मेरो र छोरीका बुढीका खाटका टाउका जोडिए। म यता सुतेँ, उनीहरू उता सुते। अब सुतेपछि झ्याप्प निदाइयो, माथिबाट एउटा चम्ची खसेर आयो, कोइलिनी
सुरुमा त्यो हल्लेछ, चाल्यो, जमिन हल्लिन्छ नि त।
चाल्दिएको त एउटा चम्ची खन्द्रङ्ग आए पछाडि मैले भने होइन हौ, मुसा चाहिँ कति साह्रो छन् हौ, यहाँ के खस्छ भनेपछि छोरीले मोबाइल बालेर हेरी, हो रहेछ बुबा गयो आलबारीबाट उकालो मुसो त भन्यो। फेरि सुत्यो, फेरि अलिअलि धुलो आयो काना अलि मुख छोपेर सुत्न सकिन्छ। अनि आँखा हुँदै आउँछ यसो पुस्छु मर्छ कि होला भन्दै अब त्यतिखेर अलिअलि झकाउँदै गयो, रङ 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 एकै ताल त्यो त्यति नै भएको एकै ताल।
अनि यसमा तिनजना हुनुहुन्छ, तिनजना आफै निक्लिनुभयो।
छोरो गयो यहाँ कोठाका कोठाका कान्छो छोरो गएछ र बाहिर निस्केर ठुलो पहिरोको शब्द सुनेपछि बाहिर हेर्दाखेरि अब बुबा आमा छैनन् भनेछ। साइलो कि छोरो यता गएछ, बुबा आमा बहिनी सकिगई। अब भनेछ अरे एक दुई ताल चाहिँ बोल्यो अरे, अनि परै फलात्तै पर हिलामा सुतिगएछ। त्यो उसको शक्ति नै आएन, अब सकियो यता बुबा आमा बहिनी सकिगई, हेरिसक्नु छैन भनेपछि ऊ हिलेमा सुतिगएछ। कान्छो चाहिँ छोरो उठेछ, बुहारी उठिसेर बुहारीले ऊ पर गएर लाइन काट्नेसम्म चाहिँ कसरी कहाँबाट पुगेर पुगेर लाइन काटिदिन्छ। पानी माथिबाट आयो भन्ने बुझेपछि पानी मारिदिएर लाइन पनि त्यहाँ काटिदिएछ। लाइन चाहिँ हिजोदेखि थिएन, हाइड्राको लाइन बाल्ने गरेको हिजोदेखि लाइन काटिएको थियो। लाइन पनि भएको भए आज उठिहाल्थ्यो, ट्रान्समिटर त्यतै थियो। अब त्यति गरे पछाडि हामीले बोलेको बुहारी फिर्केर आउँदा सुनिछे, बुबा त भित्र कराउँदै हुनुहुन्छ नि, यो जाऊ न भनेपछि भाइ कुदेर पुगेछ, बाउ बाउ भन्यो, भाइ केही उपाय छ भने बचाओ, हामी यहाँ छौँ त भन्यो मैले। त्यति भनेपछि खोतल्न थाल्यो उतापट्टि कुनाबाट, अहिले देख्नु भयो होला त्यो चोर्काभित्रबाट ती खोतल्दा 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 बुहारीले फेरि यता दाजुलाई बोलाइछ, दाजु बाउहरू त भित्र बोल्दैछन् भनेपछि साइलो भाइ पनि छोरो पनि पुग्यो। दुई भाइले खोतलेपछि बहिनी के भन्दैछ भने दाजु खुट्टा टेकिए खुट्टा टेकिए पनि भन्दैछ।
भित्र
त्यो पछाडि खुट्टा टेकिए नि त, अब माथिबाट फ्याँक्दै आए, मेरा खुट्टा टेकिए पनि भन्दैछ बहिनी। घर आमै पनि बचाऊ बचाऊ भन्दैछ। म पनि बाहिर मेरो टाउको खुल्ला छ, फेरि मेरो टाउको कसैले छोएन, तर यहाँ अलिकति नाकमा मात्रै आयो, त्यो कता पल्टिएर गयो, मलाई थिचेको छैन, मेरो टाउको खुल्ला छ, तर मलाई पछाडि यहाँ घाँटीदेखि मात्रै थिचेको।
छैन।
अनि म बोलिरहेको छु। अब केटाहरू पुगे नि त छेउछाउ, हातहरू पुगे। अब मैले पनि तान्ने कोसिस गरेँ, केही केही तान्न खोज्दा के को कहाँ जाकिएको हुँदो रहेछ, कहीँ ठडिएको हुन्छ, के हो तान्दा आओस्। केटाहरूले तानेर तानेर बहिनीलाई पहिले निकाले, त्यहाँबाट आमालाई निकाले, त्यहाँबाट मलाई सलल ताने, सलल ताने अरे बाहिर निस्क्यो। अनि आएर यतै यतै बस्यो, हेर्दा अब हेरिसक्नु छैन। अनि अब अँध्यारो पनि छ, कस्तो भयो भयो, कहाँ के भयो भयो।
अनि मान्छे सधैँ भन्ने त हो त्यति भए।
अनि सुन्नु न, जस्तो तपाईँहरूको यहाँ
त्यतिखेर मर्न चाहिँ मरिएन छ भन्ने चाहिँ भयो।
अँ।
पैसाहरू के सुन चाँदी पुर्यो पुरेन?
पैसा 20-22 हजार थियो। अनि घर आमाको एउटा चौबेली कि नौबेली के एउटा यसो माला झन्डाउने गरेको थियो, राति सुत्दा अल्झाउँछ भनेर खामा झन्डाको त्यो त्यही छ, अहला छैन भेटिएको त, अब त्यो
भेट्यो।
छ भेटिन्छ, पैसा पनि भेटिन्छ त्यो।
भेटिसक्नै छैन।
अनि कपडाहरू कति थिए
कपडाहरू त मेरो सबै अब 12-13 जोरैको टोपी दौरा सुरुवाल आमाका त्यस्ता।
खानाका? अनि अरू यसो तपाईँ
राखन दर्ता धेर पल्लैमा थियो।
काठका तपाईँको के के थिए? तपाईँको फर्निचरहरू कतिको क्षति भयो? काठ दराज।
फर्निचर भन्नुभन्दा पनि फर्निचरमा चाहिँ थिएन सर।
घरको अवस्था
मुनिबाट एउटा अलमारी मात्रै थियो, त्यो अलमारीमा सबै तामो झर्को
थोरै यहीँ मासतिरबाट झारेको हो क्या उता डुल्नु त।
लोटा सबै चिज थियो। अनि खाने रासिन पानी त्यतै थियो, सबै अहिले पकाइ खाने छैन।